रोशनी र महरा काण्ड चाहिँ यो मेरो हिसाबमा चाहिँ यो केही पनि होइन। हेर्नुहोस्, 14 वर्षदेखिको उहाँहरूको सम्बन्ध उहाँले स्वीकारिसकेको विषय हो यो, मैले भनिरहेको कुरा होइन यो। 14 वर्षदेखि उहाँ रिलेसनमा हुनुहुन्थ्यो उहाँहरू। यो कुरा 81 चाहिँ अहिले किन सार्वजनिक भयो भन्ने कुराहरूले चाहिँ महत्त्व राख्छ कि। हेर्नुहोस्, रोशनीलाई चाहिँ यसमा म दोषी देख्छु। हुन त यो उहाँलाई दोषी देखिरहँदा महरा जुन हाम्रो सम्माननीय पूर्व सम्माननीय सभामुख हुनुहुन्थ्यो उहाँलाई मैले सही भनिरहेको छैन, किनभने उपल्लो दर्जामा एउटा सभामुख जस्तो सम्माननीय पदमा बसिरहेको व्यक्तिले यो किसिमको नीच हरकत गर्नु भनेको यो अत्यन्त दुःखद विषय हो। यो रोशनी चाहिँ बलात्कृत भइन्, उहाँले चाहिँ उहाँ पीडित परेन भनेर जो सरोकार निकालेर यावत रूपमा मिडियादेखि लिएर उहाँलाई सहानुभूति दिइरहनु भएको छ नि, तर म फरक मत राख्छु यसमा। मिलुन्जेलसम्म चाहिँ समझदारी, अनि जब कुरा नमिलेपछि बलात्कार, यो कहाँको यो चाहिँ न्याय हो यो? म यसमा त ठिक छ, उहाँले चाहिँ महराजी अहिले चाहिँ अनुसन्धानकै क्रममा हुनुहुन्छ, उहाँलाई जेल चलान पनि भइसकेको छ होइन, तर पनि यति भइराख्दा रोशनी शाहीलाई चाहिँ राज्यले के गरिरहेको छ? साँच्चीकै बलात्कृत भइरहनु भएको थियो, 14 वर्षदेखि उहाँ बलात्कृत भइरहनु भएको थियो भने त उहाँले त्यति बेला किन बोल्नु भएन? अहिले जुन बोल्नुभयो 81 म पीडित भएँ, म यस्तो भएँ, म उहाँबाट पीडित भएँ, यसरी आएर गर्नुभयो, जुन कुरा 14 वर्ष अगाडि पनि त उहाँले बोल्न सक्नुहुन्थ्यो नि त। राज्यले चाहिँ महिलालाई चाहिँ धेरै राम्रो चाहिँ अवसर दिइरहेको अवस्था छ, राजनीतिक दलदेखि लिएर अहिले होइन सामाजिक क्षेत्रमादेखि लिएर आउनु भएको छ। तर पनि जति चाहिँ हिसाबले चाहिँ उहाँ महिलाहरू अगाडि आउनुपर्ने हो त्यो चाहिँ अहिले आइरहेको अवस्था चाहिँ मैले पाएको। र महिला अधिकार कर्मीहरू चाहिँ बोलिरहनु भएको छ कि हामीले चाहिँ महिलाका हकहितमा यदि बोलेका छौँ भनेर विभिन्न आइएनजिओदेखि लिएर उहाँहरूले दर्ता गरेर महिलाकै उसमा बोलिराख्दा पनि साँच्चीकै जो पीडित हो, साँच्चीकै जसले चाहिँ न्याय पाउनुपर्ने हो उहाँले न्याय नपाएको अवस्था छ। महिला अधिकार कर्मीहरूलाई के भन्न चाहन्छु भने साँच्चीकै तपाईँहरू स्थापना हुनुभएको छ महिला अधिकारको लागि भने साँच्चीकै महिलाका लागि लड्नुहोस्, साँच्चीकै पीडित महिलाका लागि लड्नुहोस् र जहाँ जहाँ तपाईँहरूले आवाज उठाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ आफ्ना आवाजहरू उठाएर यो महिला सशक्तिकरणका कुरामा मात्र होइन कर्म गरेर पनि देखाउनुहोस् र साँच्चीकै पीडित महिलालाई न्याय दिलाउन सक्नुभयो भने मात्र तपाईँ महिला अधिकारका कुराहरू, तपाईँ महिला चाहिँ सशक्तिकरणका कुराहरू त्यति बेला सम्भव हुन्छ। होइन भने महिला अधिकारका कुरा गर्ने जो साँच्चीकै पीडित महिलाहरू हुनुहुन्छ, जो साँच्चीकै चाहिँ के अरे उहाँहरूले चाहिँ न्याय नपाएर, निर्मलाले त साँच्चीकै न्याय नपाएको अवस्था थियो नि त, त्यति बेला हाम्रा महिला अधिकार कर्मीहरू कहीँ पनि बोलेको मैले देखिनँ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी राजनैतिक तथा सामाजिक रूपमा आफ्नो प्रखर आवाज राख्ने एक अधिकारकर्मी सिर्जना वाग्लेसँग महिला अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको राजनैतिक वा सामाजिक परिवेशमा महिलाको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ यहाँले? खास गरेर यहाँ त अब आफै पनि महिला, के महिलाहरू सशक्त छन् अहिले?
यस्तो हो, अहिले कानुनी रूपमा हेर्दा पनि होइन, राज्य स्तरले पनि महिलालाई चाहिँ एउटा उपल्लै ठाउँमा राखेर अलिकति अधिकारको हिसाबले हेर्ने हो भने पनि महिलालाई चाहिँ एउटा राम्रै स्पेस दिएर राखिरहेको अवस्था छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ राज्यको चाहिँ उपल्लो स्तरमा जस्तो उपसभामुखदेखि लिएर होइन तपाईँको चाहिँ जुन माथि हामीले चाहिँ एउटा मान्य दर्जा छ नि त्यो दर्जामा पनि महिला नै हुनुहुन्छ होइन। त्यसपछि पनि अहिले त भर्खर मात्र सकिएको उपनिर्वाचनमा पनि महिलाहरूलाई पनि नै चाहिँ एकदम महत्त्वपूर्ण स्थान दिएर चाहिँ राज्यले गरिरहेको अवस्था छ होइन। तर पनि यी यावत कुराहरू भइराख्दाखेरि साँच्चीकै जो चाहिँ महिलाहरू हुनुहुन्छ अनि विकट ठाउँमा भएका महिलाहरूदेखि लिएर उहाँहरूले चाहिँ त्यति साह्रो स्पेस चाहिँ पाइरहेको म देख्दिनँ होइन। राज्यले हुन त राज्यले व्यवस्था गरेको छ, राज्यले चाहिँ महिलालाई चाहिँ धेरै राम्रो चाहिँ अवसर दिइरहेको अवस्था छ, राजनीतिक दलदेखि लिएर अहिले होइन सामाजिक क्षेत्रमादेखि लिएर आउनु भएको छ। तर पनि जति चाहिँ हिसाबले चाहिँ उहाँ महिलाहरू अगाडि आउनुपर्ने हो त्यो चाहिँ अहिले आइरहेको अवस्था चाहिँ मैले पाएको छ।
खास गरेर अब यो सँगै महिला हिंसाका घटनाहरू पनि बढिराखेका छन् भन्ने कुरा छ। जस्तै अब एसिड, अनुहारमा एसिड छ्याप्ने अथवा बलात्कारकै कुराहरू पनि आँकडाहरूलाई हेर्ने हो भने यो चाहिँ बढिराखेको जस्तो देखिन्छ तथ्याङ्कले। यसलाई चाहिँ के भन्नुहुन्छ, यो चाहिँ कसरी लिने यसलाई?
यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भने भर्खरै मात्र एक वर्ष नबित्दै सेलाएको हामीले चाहिँ निर्मला हत्याकाण्डलाई हेर्न सक्छौँ यसमा होइन। किनभने एउटा 14 वर्षको बालिका बलात्कृत भएकी छन् होइन, त्यसमा पनि न्याय चाहियो भनेर चाहिँ वर्ष दिनसम्म यो मुद्दा चाहिँ लम्बिरहँदा पनि अहिलेसम्म निर्मलाले चाहिँ न्याय नपाएको अवस्था छ होइन। तर हाम्रा अधिकार कर्मीहरू चाहिँ के अरे हामी चाहिँ महिला अधिकारका उसमा चाहिँ हामी धेरै अगाडि छौँ। अहिले महिलाहरू चाहिँ अहिले अगाडि बढ्नुपर्छ भनेर यो आवाज उठाइरहँदा सडकदेखि सदनसम्म यो आवाज उठाइरहँदा एउटा चाहिँ साँच्चीकै जो पीडित हुनुहुन्छ, निर्मला त साँच्चीकै पीडित हो नि त, उहाँ चाहिँ बलात्कृत भएको, बलात्कृत मात्र नभएर उहाँ चाहिँ हत्या पनि भइसकेको अवस्थामा यति यति दयनीय अवस्थामा पनि उहाँले चाहिँ न्याय पाउनु भएको छैन भनेपछि यो एउटा विडम्बना एकातिर छ होइन। तर पनि हाम्रा महिला अधिकार कर्मीहरू चाहिँ बोलिरहनु भएको छ कि हामीले चाहिँ महिलाका हकहितमा यदि बोलेका छौँ भनेर विभिन्न आइएनजिओदेखि लिएर उहाँहरूले दर्ता गरेर महिलाकै उसमा बोलिराख्दा पनि साँच्चीकै जो पीडित हो, साँच्चीकै जसले चाहिँ न्याय पाउनुपर्ने हो, उहाँले न्याय नपाएको अवस्था छ। त्यसमा पनि जस्तो तपाईँले जोड्नुभयो एसिड काण्डका कुराहरू होइन, यो पनि हामीले चाहिँ महिला अधिकारको कुरा गरिरहने होइन, तर साँच्चीकै महिलाका चाहिँ बारेमा, साँच्चीकै महिलाको चाहिँ अधिकारका बारेमा महिला अधिकार कर्मीले बोलिदिएको हुन्थ्यो भने, साँच्चीकै उहाँले बोलिदिएर त्यो चाहिँ मुद्दालाई चाहिँ टुङ्गोमा पुर्याइदिएको हुन्थ्यो भने, साँच्चीकै चाहिँ उहाँहरूको हकहितका लागि उहाँहरू लडेको हुन्थ्यो भने सायद यी घटनाहरू एकपछि अर्को दोहोरिँदैन थियो होला। तसर्थ म महिला अधिकार कर्मीहरूलाई के भन्न चाहन्छु भने साँच्चीकै तपाईँहरू स्थापना हुनुभएको छ महिला अधिकारको लागि भने साँच्चीकै महिलाका लागि लड्नुहोस्, साँच्चीकै पीडित महिलाका लागि लड्नुहोस् र जहाँ जहाँ तपाईँहरूले आवाज उठाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ आफ्ना आवाजहरू उठाएर यो महिला सशक्तिकरणका कुरामा मात्र होइन, कर्म गरेर पनि देखाउनुहोस् र साँच्चीकै पीडित महिलालाई न्याय दिलाउन सक्नुभयो भने मात्र तपाईँ महिला अधिकारका कुराहरू, तपाईँ महिला चाहिँ सशक्तिकरणका कुराहरू त्यति बेला सम्भव हुन्छ। होइन भने महिला अधिकारका कुरा गर्ने होइन, नारी दिवस यतातिर नारी दिवसका नाममा मनाइरहँदा उता एउटी चाहिँ 14 वर्षकी आज 7 वर्षकी बच्चा बलात्कृत भइरहँदा यो चाहिँ यसले यसको चाहिँ तालमेल देखिँदैन। तसर्थ म तपाईँ यस मिडिया मार्फत के भन्न चाहन्छु भने जो साँच्चीकै पीडित महिलाहरू हुनुहुन्छ, जो साँच्चीकै चाहिँ के अरे उहाँहरूले चाहिँ न्याय नपाएर, निर्मलाले त साँच्चीकै न्याय नपाएको अवस्था थियो नि त, त्यति बेला हाम्रा महिला अधिकार कर्मीहरू कहीँ पनि बोलेको मैले देखिनँ। त्यहाँ त स्वतःस्फूर्त रूपमा चाहिँ जो चाहिँ उच्च ओहदामा हुनुहुन्न, जसले चाहिँ एकदम खुलेर आवाज मात्रै उठाइरहनु भएको, उहाँहरू चाहिँ कुनै पहुँचमा पनि हुनुहुन्न, उहाँहरूले मात्रै उठाइरहेको अवस्था थियो। तस यति धेरै चाहिँ महिला अधिकारको कुरा गर्ने, यति धेरै आइएनजिओ एनजिओदेखि लिएर महिला सशक्तिकरणको कुरा गर्ने, त्यसमा पनि हाम्रा चाहिँ अहिले महिला दिदीबहिनी हुने जो राष्ट्रपति नै महिला हुनुहुन्छ अहिले होइन, उहाँले त खै त त्यहाँ बोल्नुभएको, उहाँले कहिले पनि कहीँ पनि महिला उहाँले चाहिँ बोलेको अवस्था देखिएन। त यो विडम्बनाको कुरा हो, मैले चाहिँ दुःखका साथ भन्नुपर्छ। मेरो एउटा राज्यको चाहिँ प्रमुख महिला भइरहँदा आज चाहिँ 7 वर्षकी बच्चा बलात्कृत भइरहन्छन्, के अरे विकट उसमा चाहिँ एउटा महिला एउटा राम्रो ऊ सुन्दर छिन्, ऊ सुन्दर भएको हिसाबमा उसमा एउटा प्रतिशोधकै भावनाले गर्दा भावना चाहिँ निकाल्नको लागि चाहिँ उसमा एसिड प्रहार भइरहेछ भनेपछि साँच्चीकै चाहिँ पीडितले चाहिँ न्याय नपाएको अवस्था र चाहिँ जो चाहिँ एउटा अपराधी छ ऊ खुलेआम हिँडिरहेको अवस्था छ। तसर्थ यसमा चाहिँ महिला अधिकार कर्मीहरूदेखि लिएर यी सरोकारवाला निकायले चाहिँ यसको चाहिँ कानुनी उपचार सहित अपराधीलाई चाहिँ दण्ड दिने व्यवस्था गरियो भने मात्र यी समस्याहरू चाहिँ समाधान हुन्छन् जस्तो मलाई लाग्छ।
खास गरेर नेपालमा महिला अधिकारकै कुरा गर्दा महिला अधिकार दुरुपयोगको कुरा पनि पछिल्ला दिनमा निकै चर्चामा आएको छ। खास गरेर निवर्तमान सभामुख कृष्णबहादुर महरा प्रकरणमा रोशनी शाही जसरी रोशनी शाहीको जुन भूमिका देखिन्छ नि, यो सम्बन्धी चाहिँ के छ तपाईँको धारणा, के हो यो घटनाक्रमलाई हेर्नुभएको छ?
हुन त यो विषयले चाहिँ केही समय भइसकेको छ, तर पनि म रोशनी काण्डलाई चाहिँ यसलाई चाहिँ एकदमै म यो चाहिँ यो एकदम यसलाई हुन त म यो विषय उठाउनै चाहँदैन थिएँ होइन, किनभने रोशनी र महरा काण्ड चाहिँ यो मेरो हिसाबमा चाहिँ यो केही पनि होइन। हेर्नुहोस्, 14 वर्षदेखिको उहाँहरूको सम्बन्ध उहाँले स्वीकारिसकेको विषय हो, यो मैले भनिरहेको कुरा होइन। यो 14 वर्षदेखि उहाँ रिलेसनमा हुनुहुन्थ्यो उहाँहरू। यो कुरा 81 चाहिँ अहिले किन सार्वजनिक भयो भन्ने कुराहरूले चाहिँ महत्त्व राख्छ कि हेर्नुहोस्, किनभने होइन उहाँहरू मिलिन्जेलसम्म उहाँहरूको सहमतिमा उहाँहरूका चाहिँ सबै कुराहरू मिलिन्जेलसम्म चाहिँ त्यो समझदारी भयो हेर्नु होइन।
किन सार्वजनिक भयो होला यो प्रकरण?
जब उहाँहरूमा कुरा मिलेन, केही कुराहरू थियो होला नि त, उहाँ लेनदेनका कुराहरू थियो। मैले त सुनिरहेको छु उहाँलाई चाहिँ घर बनाइदिने चाहिँ एउटा सम्झौता थियो अरे, उहाँले घर बनाइदिने आश्वासन दिनुभएको थियो अरे, त्यो पनि टुङ्गोमा पुगेन। फेरि समायोजनका विषयहरू लिएर पनि त यी कुराहरू त बाहिर आइरहेको छ नि त, समायोजनको विषयहरू मिलेन भनेपछि जब चाहिँ उहाँहरूमा चाहिँ कुराकानी मिलेन, जब उहाँहरू चाहिँ जुन सहमति भएको थियो सहमति कार्यान्वयन नभएपछि निस्किएका कुरा हुन् नि ती त। भनेपछि म यसमा रोशनीलाई चाहिँ यसमा म दोषी देख्छु। हुन त त्यो उहाँलाई दोषी देखिरहँदा महरा जुन हाम्रो सम्माननीय पूर्व सम्माननीय सभामुख हुनुहुन्थ्यो उहाँलाई मैले सही भनिरहेको छैन, किनभने उपल्लो दर्जामा एउटा सभामुख जस्तो सम्माननीय पदमा बसिरहेको व्यक्तिले यो किसिमको नीच हरकत गर्नु भनेको यो अत्यन्त दुःखद विषय हो यो। तर पनि यति भनिराख्दा फेरि रोशनी चाहिँ बलात्कृत भइन्, उहाँले चाहिँ उहाँ पीडित परेन भनेर जो सरोकार निकालेर यावत रूपमा मिडियादेखि लिएर उहाँलाई सहानुभूति दिइरहनु भएको छ नि, तर म फरक मत राख्छु यसमा। मिलुन्जेलसम्म चाहिँ समझदारी, अनि जब कुरा नमिलेपछि बलात्कार, यो कहाँको यो चाहिँ न्याय हो यो? म यसमा त ठिक छ, उहाँले चाहिँ महराजी अहिले चाहिँ अनुसन्धानकै क्रममा हुनुहुन्छ, उहाँलाई जेल चलान पनि भइसकेको छ होइन। तर पनि यति भइराख्दा रोशनी शाहीलाई चाहिँ राज्यले के गरिरहेको छ? यसमा रोशनी शाही जति महरा दोषी छन्, यसमा रोशनी शाही पनि त्यति नै दोषी छन्।
खास गरेर 14 वर्षदेखि एउटा सम्बन्धमा रहेको भनिएको कुरालाई आधार बनाएर यहाँहरूले रोशनी शाहीलाई गलत देख्दै गर्दा नि उनी 14 वर्षदेखि कुनै दबाब या प्रलोभनकै शिकार भएकी थिइन् कि त्यतातिर चाहिँ हेर्ने कि नहेर्ने?
होइन, यदि प्रलोभनकै शिकार भएकी थिइन् भने पनि यो लोकतन्त्र हो बाबा, यो गणतन्त्र हो। यहाँ आफ्ना भनाइहरू खुलेआम सार्वजनिक रूपमा पाउनुपर्ने, भन्न पाउने अधिकार त लोकतन्त्रले व्यवस्था गरेको छ नि त, गणतन्त्रले व्यवस्था गरेको छ नि त। उहाँले त जानुपर्ने कानुनी पक्षहरू, उहाँले जानुपर्ने ठाउँहरू त धेरै त्यति बेला पनि थिए नि, आजको विषय होइन नि त यो त। तर उनी किन चुप भइन् भन्ने कुरा त उनीहरूसम्म त्यति दिनसम्म उहाँहरू कुरा मिल्दै थियो, सहमतिमै थियो। उहाँ चाहिँ त्यो एउटा सर्वसाधारण व्यक्ति एक्कासी त्यो उपल्लो दर्जामा पुग्नु, त्यो संसद सचिवालयको चाहिँ नर्स हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ, उहाँ त्यहाँ पुग्नु भनेको चान्चुने कुरा होइन नि त। उहाँलाई त महराले नै आजसम्म उहाँको चाहिँ लालन पालन, उहाँ सम्पूर्ण कुरा चाहिँ उहाँले बेहोरिरहनु भएको थियो होइन। त्यति दिनसम्म बेहोरिरहनु भयो। म यसमा चाहिँ तपाईँले भनेको उसमा चाहिँ उहाँमा दबाब थियो, हुनसक्छ दबाब, राजनीतिक उसले दबाब थियो होला, तर पनि त कानुनी पक्ष पनि त थिए नि त, त्यसका दबाब थियो। उहाँ साँच्चीकै बलात्कृत भइरहनु भएको थियो, 14 वर्षदेखि उहाँ बलात्कृत भइरहनु भएको थियो भने त उहाँले त्यति बेला किन बोल्नु भएन? अहिले जुन बोल्नुभयो एक्कासी म पीडित भएँ, म यस्तो भएँ, म उहाँबाट पीडित भएँ, यसरी आएर गर्नुभयो, जुन कुरा 14 वर्ष अगाडि पनि त उहाँले बोल्न सक्नुहुन्थ्यो नि त। तर आज आएर एक्कासी यो कुरा निस्किनु भनेको एक त राजनीतिक दलको चलखेल पनि छ यसमा, हेर्नुहोस् होइन, यो नहुने नि कुरै छैन। हामीले देखेका छौँ परिवर्तनमा कति चाहिँ महिलाहरूलाई प्रयोग गरेर परिवर्तनहरू चाहिँ अगाडि सारिएको, कति उसमा चाहिँ महिलालाई नै अगाडि सारेको देखेछौँ होइन। तर पनि उहाँ यदि साँच्चीकै पीडित हुनुहुन्न भने त कहिले यो बलात्कृत भएको हो भन्नुहुन्छ, कहिले होइन भन्नुहुन्छ होइन। उहाँले नै बयान फेरिरहनु भएको छ नि त अहिले। हो 14 वर्षदेखि त उहाँ चाहिँ दबाबमा हुनुहुन्थ्यो अरे, तर अहिले त उहाँलाई त सार्वजनिक भइसक्यो, सार्वजनिक रूपमा उहाँले मिडिया मार्फत म यस्तो भएँ, म अन्याय परेँ भनेर भनिराख्दा उहाँले पटक पटक बयान किन फेर्नुहुन्छ त? यदि उहाँलाई अहिले महरा जुन अहिले सजायको भागीदार भएर उहाँ चाहिँ अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ, यसमा म तत्काल रोशनी शाहीलाई पनि तत्काल नियन्त्रणमा लिएर उहाँमाथि चाहिँ सत्य तथ्य छानबिन भएर उहाँलाई पनि कारबाहीको दायरामा ल्याइनुपर्छ भन्ने म मान्यता राख्छु।
आफ्नो समय र विचारको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।